नमस्कार, जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। हजुरहरू समक्ष आज निकै महत्त्वपूर्ण दिनको बारेमा नयाँ जानकारी, नयाँ भिडियो लिएर म टिका पौडेल उपस्थित भएको छु। यहाँहरू सबैलाई ओम टिभी नेपाल परिवारमा हार्दिक स्वागत छ। हजुरहरू समक्ष हामीले जहिले पनि विभिन्न महत्त्वपूर्ण चाड पर्व आदिको सही र सटिक जानकारी दिँदै आइरहेका छौँ। यसै क्रममा हरिशयनी एकादशी, जुन यस दिनमा तुलसी रोप्ने गरिन्छ, यस दिनको सही शुभ तिथि मिति के रहेको छ, हरिशयनी एकादशीको दिनमा सुरुदेखि अन्त्यसम्म के गर्ने के नगर्ने, तपाई हामी व्रतालुहरूले व्रत बस्न सक्नेले त व्रत बस्छौँ, यदि व्रत बस्न नसक्ने अवस्थामा भएको खण्डमा हजुरहरू देश परदेश जहीँ रहे तापनि के मात्र गर्दाखेरि पनि तपाई हामी सबैलाई राम्रो हुने गर्दछ। घर परिवारमा राम्रो होस् हामी यही चाहन्छौँ। त्यसैले शास्त्रमा बताए अनुसार यस्ता महत्त्वपूर्ण दिनमा हामीले कुनै न कुनै गर्नुपर्ने कार्य गरियो भने राम्रो हुन्छ। शास्त्रमा निषेध गरिएका गर्न नहुने कर्महरू हामीले गरिएन भने तपाई हामी सबैलाई शुभ पनि हुन्छ। त्यसैले हरिशयनी एकादशीको यो व्रतको महत्त्वपूर्ण दिनमा पूजा कति बजे गर्ने, कसरी गर्दा शुभ हुन्छ, पारण कसरी कुन समयमा कहिले गर्दा राम्रो हुन्छ, यस दिनमा तुलसी रोप्ने दिन हो, त्यसैले तुलसी कहाँ रोप्ने, कति बजे रोप्दा शुभ हुन्छ, जुठो सूतकमा के गर्ने, पुरानो मरेको तुलसी भए यसलाई व्यवस्थापन कसरी गर्ने, नमरेकोलाई के गर्ने, अनि हरिशयनी एकादशी व्रतको दिनमा के खाने के नखाने। हजुरहरू धेरैले विभिन्न प्रश्नहरू पनि सोध्नु भएको थियो। त्यो प्रश्नलाई पनि समेटेर हजुरहरू समक्षमा उत्तर सहित पुरा यो भिडियो प्रस्तुत गरिनेछ, जसले तपाई हामी सबैको कल्याण अवश्य गर्नेछ। पद्म पुराणमा उल्लेख गरिएको छ, न गंगा न गया राजन न च काशी च पुष्करम न चापि कौरवम क्षेत्रम पुण्यम भूपहरेर्दिनाथ। बताइएको छ पुण्यमय उत्तम गंगा, गया, काशी, पुष्कर, कुरुक्षेत्र यी पुण्य क्षेत्र पुण्यमय तीर्थको तुलना एकादशीका साथमा हुन सक्दैन। त्यति महत्त्वपूर्ण तिथि हो एकादशी भन्ने बित्तिकै शास्त्रीय विभिन्न प्रामाणिक कुराहरू रहेका छन्। एकादशीको बारेमा हजुरहरूले विभिन्न पुराणहरूमा, उपपुराणहरूमा व्याख्या पाउने गर्नुभएको छ प्राय। अब सही तिथि मितिको जानकारी दिनुपर्दा यसपालि हरिशयनी, जुन हरिशयनी एकादशीलाई हामीले भगवान शयन गर्ने एकादशी पनि भनेर भन्ने गर्दछौँ। यो एकादशी विक्रमसम्म 2080 सालको असार महिनाको 14 गते बिहिबार सन् 2023 जुन 29 तारिकको दिनमा परेको छ। विश्वभरिबाट तपाई हामी भगवानका भक्तहरूले यसै दिनमा हरिशयनी एकादशीको व्रत बस्दैछौँ। आषाढ महिनाको शुक्ल पक्षको एकादशीलाई हरिशयनी एकादशी भनिन्छ। अस्ति निर्जला एकादशीको दिनमा तुलसीको बिउ हामीले छरेका छौँ। अब ती छरेकी जो तुलसीको जो मञ्जरी, ती मञ्जरीबाट तुलसी उम्रिएकी हुनुहुन्छ। पक्कै पनि तुलसी देवी, तुलसी महारानी उम्रनु भएको छ। अब यस दिन हामीले रोप्छौँ कहिले त भन्दा हरिशयनी एकादशीको दिनमा। यस दिनदेखि श्रीहरि नारायण शयन गर्नुहुन्छ भनेर भनिएको छ शास्त्रमा। हरिबोधनी एकादशीको दिनमा यानि कि कार्तिक शुक्ल एकादशीको दिनमा उहाँ उठ्नुहुन्छ भन्ने शास्त्रमा विभिन्न उल्लेख रहेको छ। यस दिनदेखि चतुर्मास व्रत सुरु हुँदैछ। अब यस जुन 2080 साल छ, यो 80 सालमा बीचमा पुरुषोत्तम मास परेका कारणले गर्दा अब यसपालि लगभग 5 महिनाको समय रहनेछ। एकादशीको व्रत सबैले लिन मिल्छ, कसले लिन मिल्छ कसले लिन मिल्दैन, यो विभिन्न प्रश्नहरू हजुरहरू गरिरहनुहुन्छ। सबैले लिन मिल्छ। यसरी शास्त्रमा कुनै पनि पाबन्दी लगाइएको छैन। यो जातिले लिन मिल्दैन, यो जातिले लिन मिल्छ, यसले लिन मिल्दैन भन्ने कुरा कुनै पनि छैन। हजुरहरू सबैले लिनुहोला सक्ने जतिले। शास्त्रमा यही कुरा बताइएको छ। व्रतालुले के गर्नुपर्दछ त भन्दा दशमीकै दिनदेखि नियममा रहनु राम्रो हुन्छ। अब के के नखाने भन्ने कुराहरू पनि हुन्छन्, के के खान सकिन्छ भन्ने कुराहरू पनि हुन्छन्। हजुरहरू धेरैले यस्ता प्रश्नहरू पनि सोधिराख्नु भएको हुन्छ। हामी व्रतालुहरूले अब तपाई हामी वैष्णव भगवानका भक्तहरू जो जो छौँ, तपाई हामीले अब मद्य, मांस, लसुन, प्याज आदि यी गरिष्ठ दूषित खानेकुराहरू त पक्कै पनि खाँदैनौँ। यो कुरा त यदि हजुरहरूले दशमीकै दिनदेखि त्याग गर्नु सक्नुभयो भने धेरै राम्रो हुन्छ। कहिले पनि यसको प्रयोग नगर्ने तपाई हामी भगवानका भक्तहरू पनि छौँ।
तर यदि यस्ता चिजहरूको प्रयोग गर्ने गर्नुभएको छ भने दशमीकै दिनदेखि यी जो व्रतमा त्यागिने चिजहरू हुन् यी चिजहरूलाई त्याग गर्नु राम्रो हुन्छ। यो कुरा विशेष ध्यान दिनुपर्ने हुन्छ। अनि ब्रह्मचर्यको पालन गर्नुपर्ने हुन्छ। यस दिन नङ केश आदि काट्नु हुँदैन। धेरै बोल्नाले पनि दुर्वाच्य बोल्ने भय हुन्छ, यस्तो डर हुन्छ। त्यसैले एकदम कम बोल्ने काम गर्नु। यस दिनमा भर्सक हातमा काम मुखमा राम भनिन्छ नि, जस्तै हातमा काम पनि होस् मुखमा राम राम पनि होस्, ओम नमो भगवते वासुदेवाय यस्ता मन्त्रहरू उच्चारण गर्दै हामीले काम गरिरहने। त कर्म गरियो भने धर्म पनि प्राप्ति हुन्छ, अर्थ पनि प्राप्ति हुन्छ र मुखमा राम भयो भने पुण्य पनि प्राप्ति हुन्छ। त्यसैले यो काम हामीले गर्नुपर्दछ। यस दिन यथाशक्ति दान गर्नुपर्छ, सकेको दान गर्ने हो। हामीले आफूले दान दिएको वस्तु आफै कहाँ कुनै पनि हालतमा फिर्ता आउनुहुन्न, यो कुरामा हामीले हेक्का राख्नुपर्दछ। असत्य बोल्नु हुँदैन, कुकर्मबाट टाढा रहनुपर्दछ, ईर्ष्या गर्नु हुँदैन, अरूले गरेको प्रगतिमा जल्न हुँदैन। यस्ता विभिन्न कुराहरू रहेका छन्। अनि गोबी जस्तै कोपी भनेर भन्ने गर्दछौँ, गाजर, सलगम, पालक यी सागहरूको पनि सेवन नगर्नु एकादशीको दिनमा, यो कुरामा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। अब चतुर्मासभरि खान नहुने कुराहरू पनि रहेका छन्, के के हुँदैन त्यसको बारेमा त हामीले अन्य अन्य भिडियोमा चर्चा गर्नेछौँ। अब के गर्ने त हरिशयनी एकादशीको दिनमा? यस दिन श्रद्धालु भक्तजनहरूले प्रातःकालमा उठेर शुद्ध स्नान गरेर शुद्ध वस्त्र धारण गर्नुपर्दछ। शुद्ध स्नान भनेकै यही हो कि हामीले भगवानको स्मरण गर्दै जब स्नान गर्छौँ नि, तब त्यो शुद्ध स्नान हामीले मान्नुपर्दछ। बिहानको समयमा हामीले स्नान गर्दाखेरि स्नान गर्ने जलमा सकिन्छ तीर्थ जल कहीँबाट ल्याएर राख्नु भएको छ भने त्यो मिसाएर स्नान गर्ने, भएन भने कुश राखेर स्नान गर्ने। कुश नपाउने ठाउँमा दुबो पाइन्छ, कुशको सट्टामा हामीले काँस दुबो प्रयोग गर्नुपर्दछ भन्ने शास्त्रीय मतहरू रहेका छन्। ती दुबोहरू राखेर पनि हामीले स्नान गर्न सक्दछौँ। स्नान पछाडि वस्त्र पनि हामीले सुत्दाखेरि लगाएको वस्त्र धारण गर्नु हुँदैन, धोएर राखेको शुद्ध वस्त्र धारण गर्नुपर्दछ। त्यस पछाडि सूर्यलाई जल दिने। यही सूर्य सहस्रांशो तेजो राशि जगतपते अनुकम्पय माम भक्त्या गृहणार्घ्यम दिवाकर भनेर सूर्यपट्टि फर्किएर उदाउँदो सूर्यलाई जल दिनुपर्दछ। भगवानको पूजा आराधना गर्ने, भगवानको सेवा गर्दा शालिग्राम भगवान वा भगवान विष्णुको प्रतिमा अथवा हजुरहरूले भगवान शिवजीको आराधना गर्नुहुन्छ अथवा भगवती देवीको आराधना गर्नुहुन्छ अथवा श्री गणेशको आराधना गर्नुहुन्छ, पाञ्चायन देवताको आराधना गर्नुहुन्छ, जुनै पनि देवी देवताको आराधना गर्नुहुन्छ, उहाँमै भगवान श्री हरि विष्णुको वास छ। हामीले यो स्मरण गरेर पूजा गर्नुपर्दछ। भगवान श्री हरि विष्णुको प्रतिमा छ, शालिग्राम राख्नु भएको छ भने दुध, दही, घिउ, मह, मिश्री आदि मिसाएर अथवा चिनी सक्खर आदि मिसाएर पञ्चामृत बनाएर स्नान गराउनु पर्दछ। सुगन्धित चन्दन हामीले लगाइदिनु पर्दछ। पञ्चामृतले स्नान गराइसकेपछि, शुद्ध जलले स्नान गराइसकेपछि मजाले पुष्पहास बनाएर चन्दन लगाइदिने, धूप दीप नैवेद्य अर्पण गरिदिने। नैवेद्य अर्पण गर्दा तुलसी मञ्जरी राख्नुभएको छ होला सानो बट्टामा, नभए पनि हजुरहरूले आफ्नो भावले, भक्तिभावले नैवेद्य अर्पण गर्नुहोला मञ्जरी राखेर, तुलसीको पत्ता भए पत्ता, नभए मञ्जरी। यसरी हामीले भोग लगाउनु पर्दछ भगवानलाई। सेतो वस्त्रको आसनमा भगवानलाई सुताउन चाहने महानुभावहरूले फेरि यो यदि शयन व्रत हजुरहरूले लिन चाहनुहुन्छ भने हजुरहरूले सुताउन सक्नुहुनेछ भगवानलाई। राम्रा सेता खालका वासनायुक्त फुलहरूको चाहिँ तकिया जस्तो, ओछ्यान जस्तो बनाएर ठक्क मुनिपट्टि राखिदिने, अनि हो त्यसरी माथिबाट चाहिँ शालिग्राम भगवान राख्न सक्नुहुन्छ। भगवान श्री हरि विष्णुका प्रतिमाहरू छन् भने त्यो प्रतिमा राख्न सक्नुहुन्छ। त्यसरी राख्दाखेरि, शयन गराउँदाखेरि भन्ने मन्त्र पनि रहेको छ। यो मन्त्र म यहाँ उच्चारण गरिदिन्छु, हजुरहरूको जिब्रो लागेन भने पनि यो भिडियो बजाउँदै हजुरहरूले यी कार्यहरू गर्न सक्नुहुनेछ। सहितस्त्वं ऋषिकेश पूजयित्वा श्रिया सह प्रसादं कुरु देवेश लक्ष्म्या सह जनार्दन। हे ऋषिकेश, तपाईँ लक्ष्मीका साथमा पूजित हुनुहुन्छ, मैले हजुरको सेवा गरेँ। हे जनार्दन, तपाईँ लक्ष्मीले समेत भएर ममाथि कृपा गर्नुहोस्। यसरी प्रार्थना गरेर अब 4 महिना, अब यसपालि त लगभग 5 महिना हुन्छ, त्यसैले हजुरहरूले यसरी शयन गराउनुहोला। एकादशीदेखि हरिबोधनी, जुन हरिशयनी एकादशीदेखि हरिबोधनी एकादशीसम्म दैनिक प्रातःकालमा स्नान सन्ध्या गरेर भगवानको सेवा गर्नुपर्दछ।
एकादशीमा विशेष भगवानको सेवा पूजन, नाम सङ्कीर्तन गर्नुपर्दछ, आरती पुष्पाञ्जली गर्नुपर्दछ। यी कर्महरू हुन् हामीले गर्ने। आजको दिनमा भगवानको पूजा पछाडि तुलसी रोपण गर्ने। पहिला पुरानो सुकेको तुलसी भए त्यसलाई उखेलेर राख्नुपर्दछ। कुनै पनि शुद्ध स्थानमा मजाले तुलसीको मोठलाई शुद्ध बनाउने अनि त्यहाँ जल छर्किने। विशेष तुलसी सुकेको तुलसी राख्नुभयो भने त्यो डाँठलाई हामीले पछि हवन गर्दाखेरि प्रयोग पनि गर्न सक्दछौँ, त्यो पनि हामीले मिलाउन सक्दछौँ। नभए खोलामा लगेर सेलाउन पनि सक्नुहुनेछ अथवा साइडमा राखिदिए पनि भइहाल्छ। सुकेको तुलसी भए, हरियै भए पनि सर्लक्क हजुरहरूले त्यसलाई पुरानोलाई उखालेर एउटा चाहिँ सानो गमलामा सारिदिने छेउमा र त्यहाँ नयाँ तुलसी रोप्ने। उखाल्दाखेरि ओम नमो भगवते वासुदेवाय यस्तो मन्त्रको उच्चारण गर्ने, रोप्दा पनि भगवानको नाम उच्चारण गर्ने, ओम नमो भगवते वासुदेवाय। हजुरहरूले आफैले चाहिँ मन्जरी छर्दा उम्रिएको अवस्थामा छैन भने छर छिमेकीबाट जहीँबाट भए पनि हजुरहरूले ल्याएर रोप्न सक्नुहुनेछ। धेरैजनाले यो प्रश्न पनि गरिराख्नु भएको थियो, मैले त तुलसी छर्नै बिर्सेछु, बीज छर्न बिर्सेछु, अब के गर्ने भन्दै हुनुहुन्थ्यो। कसैले हरिशयनी एकादशीको दिनमा तुलसी रोप्न चाहनुहुन्छ भने निर्जला एकादशीको दिनमा जसले बीज छर्नु भएको छ उहाँहरूकाबाट ल्याएर रोप्नुहोला। भगवानको पूजनको समय बिहान, यदि हजुरहरूले शुभ समयको खोजी गर्दै हुनुहुन्छ भने धेरैजनाले फोन गर्न लाग्नुहुन्छ, त्यसैले यही भिडियोबाट जानकारी पाउनुहुनेछ। हजुरहरूले बिहानको 5:13 देखि 6:57 अति शुभ समय रहेको छ पूजनको समय। तुलसी रोपणको शुभ समयको बारेमा हजुरहरूले प्रश्न गर्नुहुन्छ। बिहानको 10:24 देखि हजुरहरूले दिउँसोको 1:52 तुलसी रोप्न सक्नुहुन्छ। भएन भने पनि आजको दिनभरि हजुरहरूले तुलसी रोप्न सक्नुहुन्छ, यसमा हजुरहरूले चिन्ता लिनु पर्दैन। तुलसी रोप्दा मठ बनाउँदा घरको पूर्व उत्तरको कोणमा अथवा पूर्वपट्टि उत्तरपट्टि मठ बनाएर हजुरहरूले रोप्न सक्नुहुन्छ। सकेसम्म हजुरहरूले अब एउटा दुईटा जोडी बिजोडी भन्ने त कुरा हुँदैन, र पनि सकेसम्म हजुरहरूले जोडी रोपे पनि हुन्छ, एउटा मरिहाल्यो भने पनि एउटा जागा रहन्छन्। हामीले यो कुरा बुझ्न सक्दछौँ। अब विशेष जुठो सुतक पर्यो भने के गर्ने? छर छिमेकी कोही व्रतालु हुनुहुन्छ भने उहाँहरूलाई ल्याएर रोप्न लगाउने अथवा आफू चोखिएपछि रोप्ने भइगयो। यदि वर्ष दिन बार्ने खालको जुठो छ भने चाहिँ हजुरहरूले जोगिन सक्नुहुन्छ अथवा आफूले मान्ने गुरुहरूको सल्लाह अनुसार पनि अगाडि बढ्न सक्नुहुन्छ। तुलसी रोपिसकेपछि नित्य जल लगाउनुहोला, मठमा सानो दीप बालिदिनुहोला बेलुका बेलुका, बिहान बिहान, नभए पनि बेलुका हजुरहरूले यो काम गर्नुहोला। दिनभरि व्रत बसिसकेपछि निराहार व्रत बस्न सक्नेले त निराहार बस्न सक्नुहुन्छ, नभए पनि जल फलहरू हामीले खान सक्छौँ, स्याउ, विभिन्न केराहरू, सुन्तलाहरू, जुस हामीले लिन सक्दछौँ, फलफुलका जुसहरू, दुध लिन सक्दछौँ। यस्ता हामीले खान हुने फलाहारहरूलाई, जलाहारहरूलाई हामीले ग्रहण गर्न सक्नेछौँ। विशेष हजुरहरूको शरीर कमजोर नहोस्, व्रत पनि होस् र धर्म पनि होस्, सात्विक खानेकुराहरू हजुरहरूले खान सक्नुहुनेछ। ओम नमो भगवते वासुदेवाय यो मन्त्र उच्चारण गर्दै हामीले आजको दिनभरि बिताउनु पर्दछ। भगवानको कथा महात्म्य श्रवण गर्नुपर्दछ र अरूलाई पनि श्रवण गराउनु पर्दछ। बेलुका भगवानको मन्दिरमा दीप प्रज्वलन गर्ने, तुलसीको मोठमा बत्ती बाल्ने कार्य गर्नु। अब हजुरहरूले सक्नेले जागराम बस्नुहुन्छ, सकिएन भने अब भोलिपल्ट बिहान उठेर स्नान गर्ने द्वादशीको दिनमा, अनि एकादशीको मात्र व्रत लिनेले भगवानको पूजन गरेर दान, पूर्णपात्र, दक्षिणा ब्राह्मणलाई गर्न सक्नुहुनेछ। गरिब दिनदुखी असहायलाई, कन्याकुमारी आदिलाई चन्दन टीका लगाइदिन सक्नुहुनेछ। दक्षिणा दिएर भगवानको चरणामृत पान गरेर भगवानलाई चढाएको फल जल ग्रहण गर्न सक्नुहुनेछ। यसरी व्रतको पारण गर्न सक्नुहुनेछ। द्वादशीको दिनमा पारणको शुद्ध शुभ समय खोज्दै हुनुहुन्छ भने हजुरहरूले 15 गते 30 जुनको दिनमा बिहान 5:13 देखि 7 बजीसम्म हजुरहरूले पारण गर्न सक्नुहुनेछ अथवा बिहानको समयमा पारण गर्न सक्नुहुनेछ। यसरी अगाडि बढ्नुहोला, भगवानको कृपा आशीर्वाद पनि मिल्नेछ, सबैलाई राम्रो हुनेछ। राम्रो लाग्यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर अरू सामुन्नेमा पुर्याउनुहोला। अलिकति लामो भिडियो तर पुरा जानकारी पाउनु भएको छ। म टिका पौडेल आज्ञा चाहन्छु।